आजको शाम बेबे सबलाई सलाम बेबे, सन्नी हो नाम बेबे, ल्याउ पियो जाम बेबे, भुलिदेऊ अरूलाई देखेपछि मलाई, रङ्गिन रङ्गिन बनाइदेऊ आजको यो रात। न्यानो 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 छ है मेरो साथ, रङ्गिन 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 बनाइदेऊ यो रात। मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर, मलाई हेरेर हैरान बनाउँछ, त्यो काले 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 केटाले, त्यो काले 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 केटाले।
पर्सनल्ली तपाईँले सन्नी लियोनीलाई भेट्नु भएको छ कि छैन?
भेटेको छैन, अब त्यो अवसर अब बिस्तारै जुट्ला होइन। उहाँ सायद अब यो फिल्मको रिलिजमा आउने कुरा गर्नुभएको छ, त्यो प्रोग्राममा चाहिँ हाम्रो भेट हुन्छ होला भन्ने आशा छ मलाई।
अब नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ टुडेज नेपाल। आज हामीसँग अहिले निकै नै हिट गीत निकाल्नु भएको, आजैदेखि त्यो गीत चाहिँ आइसकेको छ, चलचित्र पासपोर्टको गीत आइसकेको छ। यसै चलचित्रको अहिले निकै नै चर्चित गीत भनौँ आजको शाम, यसै गीतको गायिका हुनुहुन्छ, हट गायिका भनौँ, अहिले निकै नै हट गीतहरू गाइराख्नु भएको छ। हामीसँग दुर्गा खरेल हुनुहुन्छ, आउन स्वागत गरौँ, उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद र सबैजनालाई मेरो नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छु।
आजबाट तपाईँले यो पासपोर्ट चलचित्रको गीत आउट भइसकेको छ, कस्तो आशा गर्नुभएको छ?
हजुर हजुर। अब मैले सकेसम्म हरेक गीतहरूलाई राम्रो दिन खोजेको छु होइन, अनि यो गीतलाई पनि मैले एकदमै बेस्ट दिन खोजेको छु। राम्रो भएको छ, सबैजनाले धेरै मेहनत गर्नुभएको छ, राम्रो हुन्छ भन्ने आशा गर्दछु।
आजको शाम बोलको गीत आएको छ होइन, यो गीतमा चाहिँ इन्टरनेसनल भनौँ न, अब संसारले चिन्नुभएको सन्नी लियोनीलाई आइटम गर्नुभएको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
हजुर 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 एकदमै हजुर। एकदम खुसी लागेको छ मलाई, किनभने एउटा यो मेरो लागि होइन ऐतिहासिक नै मेरो लागि एउटा भनौँ न गीत बनेको छ होइन। एउटा उहाँहरू जस्तो भनौँ इन्टरनेसनलको एउटा कलाकार उहाँहरूसँग चाहिँ मैले काम गर्ने एउटा मौका पाएको छु होइन। म आफूलाई एकदम भाग्यमानी ठान्छु, किनभने यसरी नै हाम्रो एउटा कलाकार एउटा कलाकार बिचको सम्बन्ध पनि होइन राम्रो हुन्छ। त्यो कारणले गर्दा पनि मलाई एकदम विशेष लागेको छ। यो गीत धेरै राम्रो बनेको पनि छ, सबै टिमवर्कले गर्दा पनि एकदम विशेष बनेको छ।
विशेष गरी यसको म्युजिक सुन्ने हो भनेदेखि एकदमै रमाइलो छ र प्रतिक्रिया धेरैतिरबाट के आइरहेको छ भने यो जुन गीत निकाल्नु भएको छ आजको शाम, यसले चाहिँ ट्याक्कै सन्नी लियोनीलाई फिट गरेको भन्ने खालको पनि आइरहेको छ, के छ?
हजुर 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 एकदमै मलाई पहिला चाहिँ कस्तो लागिरहेको थियो भने उहाँहरू त अब हिन्दी मात्रै गरिरहनु भएको थियो होइन, हिन्दीमा मात्रै कामहरू गरिरहने, नेपाली गीतहरू उहाँहरूलाई कस्तो सुहाउँछ भन्ने जुन मलाई एकदम एक्साइटेड थिएँ म एकदमै। मेरो स्वरको उहाँको मुखबाट जुन एउटा गीत डान्स गर्दाखेरि कस्तो लिपसिङ होला भन्ने थियो मलाई, बा नराम्रो पो सुहाउला कि हुन्छ नि एउटा, त्यो मलाई चाहिँ मनमा लागिरहेको थियो। तर उहाँले चाहिँ अब उहाँको भोइसमा चाहिँ मेरो चाहिँ एकदमै मेरो भोइसमा उहाँको जुन एक्टिङहरू गरेको मैले डान्सहरू गरेको देख्न पाउँदा एकदम सबैजनाले कस्तो सुहाएको भनेर भन्नुभयो, एकदम खुसी लागिरहेछ। मेरो भोइसमा एकदम म्याच गरेको छ।
पर्सनल्ली तपाईँले सन्नी लियोनीलाई भेट्नु भएको छ कि छैन?
भेटेको छैन, अब त्यो अवसर अब बिस्तारै जुट्ला होइन। उहाँ सायद अब यो फिल्मको रिलिजमा आउने कुरा गर्नुभएको छ, त्यो प्रोग्राममा चाहिँ हाम्रो भेट हुन्छ होला भन्ने आशा छ मलाई।
अब तपाईँको यो जुन आजको शाम गीत छ होइन, यो गीतमा चाहिँ सन्नी लियोनीले डान्स गर्ने, पर्फर्मेन्स गर्ने भन्ने खालको कुरा यहाँले सुन्दाखेरि चाहिँ कस्तो तपाईँमा कतिको एक्साइटमेन्ट बढ्यो?
हजुर हजुर एकदमै एकदमै बढाएको थियो, किनभने मलाई एउटा मैले गाउने गीतहरू चाहिँ अलिकति भनौँ न बोल्ड टाइपको थियो होइन। मेरो गीतमा चाहिँ एउटा बोल्ड आइटम गर्लले चाहिँ डान्स गरिदिए कस्तो होला भन्ने थियो मलाई। अलिकति मेरो एउटा सपना नै थियो होइन, भनौँ न नेसनल भन्दा नेसनलको त मैले गरिसकेको थिएँ, तर इन्टरनेसनलमा पनि मेरो भोइस जाओस् भन्ने मलाई एउटा मेरो एउटा सपना थियो। त्यो सपना चाहिँ पुरा भएको छ। त्यसमा पनि धेरै नै राम्रो मेहनत गरिदिनु भएको छ होइन, एकदम मिलेको छ के। त्यो भएको कारणले गर्दा पनि एकदम बेस्ट भयो, भएको कारणले गर्दा पनि खुसी छु। अनि अब दर्शक श्रोताहरूको नै प्रतिक्रियाहरू अब आजबाट सुरु हुन्छ होइन। अब मलाई लाग्छ राम्रो नै मलाई प्रतिक्रिया दिनुहुन्छ हामीहरूलाई।
आज पत्रकार साथीहरू सबैजनाले राम्रो कुरा गरिरहनु भएको छ है, राम्रो रेस्पोन्स आइरहेको छ।
हजुर राम्रो कुराहरू उहाँहरूले सबैजनाले हजुर सपोर्ट गरिदिनु भएको छ एकदम। त्यति बेलै उहाँहरूलाई वान्स मोर एकदम सुहाएको छ दुर्गाजीलाई भनेर पनि मलाई बाहिर आएर भन्नुभयो होइन। त्यो भएको कारणले गर्दा मलाई एकदमै जस राम्रो हुन्छ भन्ने चाहिँ मैले आशा।
आशा गरेको छु।
अब यो गीत त इन्टरनेसनल्ली गइसकेको छ होइन, अब यसमा पनि इन्टरनेसनल कलाकारले यसमा सहभागी जनाइसकेपछि त अब यो त अहिले त धुम मचाउनेवाला छ।
एकदमै हजुर हजुर
यसले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रलाई चाहिँ अथवा सङ्गीतलाई चाहिँ इन्टरनेसनल रूपमा अगाडि बढाउनको लागि चाहिँ कतिको सहयोग गर्ला त?
हजुर पक्कै पनि गर्छ नि, किनभने नेपालको सङ्गीतहरू पनि इन्टरनेसनलमा पुगेपछि उहाँहरूले पनि हेर्नुहुन्छ, किनभने हाम्रो गीतहरू सबै इन्टरनेसनल ठाउँमा पुगेको छैन होइन, नेपालमा मात्रै सीमित छ नि त। हामीले हिन्दी हेर्छौँ, हलिउड बलिउडको सबै हेरिरहेछौँ, तर उहाँहरूले हेर्न पाएको हुँदैन, गरेको पनि छैन। यो गीतबाट चाहिँ भनौँ न, यो गीतमा सम्बन्धित जोडिएकाहरू जति पनि हुनुहुन्छ उहाँहरू सन्नी लियोनको फ्यान फलोइङ हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ ए नेपालमा पनि यति राम्रो म्युजिक हुँदो रहेछ, यति राम्रो डिरेक्टर म्युजिक डिरेक्टर हुनुहुँदो रहेछ। हरेक पक्षबाट हेर्दाखेरि चाहिँ एउटा भनौँ न एउटा बेस्ट काम दिन खोजे, एकदम राम्रो रहेछ नेपालमा पनि भन्ने चाहिँ एउटा भनौँ न सबैलाई चाहिँ एउटा सन्देश हुनसक्छ, नेपालको म्युजिक पनि राम्रो पो रहेछ भन्ने एउटा भनौँ न के भन्छ त्यसलाई छाप पर्न सक्छ भन्ने छ मलाई चाहिँ।
छाप। तपाईँको नजरमा सन्नी लियोनी चाहिँ कस्तो लाग्छ?
मलाई त एकदम राम्रो लाग्छ उहाँको होइन, उहाँ बेस्ट हुनुहुन्छ, उहाँको पर्सनल कुराहरू हुन्छन् कति त्यो हामीले गर्न मिल्दैन होइन, तर उहाँ जति पनि नरम हुनुहुन्छ, मैले देख्दा चाहिँ म उहाँको धेरै कुराहरू मैले युट्युबमा सर्च गरेको छु, उहाँको आइटम डान्सहरू इन्टरभ्यूहरू हेरेको छु मैले होइन। तर जति उहाँले काम गर्नुहुन्छ, उहाँ मान्छे पनि मलाई एकदम हँसिलो मिजासिलो लाग्छ, हेर्दाखेरि त्यस्तो लाग्छ, अनि एकदम भोलाइया जस्तो लाग्छ, अनि एकदम सफा मनको जस्तो लाग्छ मलाई। मैले इन्टरभ्यूमा हेर्दाखेरि एकदम राम्रो लाग्छ, मलाई मात्र होइन प्रायः धेरैलाई मन पर्नु हुन्छ जस्तो लाग्छ मलाई, एकदमै राम्रो लाग्छ।
कलाकारको रूपमा हेर्दा राम्रो लाग्छ है। यो गीत कतिको मेहनत चाहिँ गर्नुभयो त? अब उहाँको लागि एउटा इन्टरनेसनल कलाकारले नाच्ने भन्ने कुरा आइसकेपछि त आइटम डान्स भनेपछि त कतिको मेहनत गर्नुभयो त?
हजुर मेहनत त मैले अब भनौँ न
अब यसमा अलिकति क्रिएसन आफै तपाईँले पनि लाउनु भएको छ भन्ने कुरा आएको थियो होइन?
मैले अलिकति हजुर अलिकति मेरो स्टाइलहरू चाहिँ दिएको छु मैले, जस्तै आजको शाम बेबे सबलाई सलाम बेबे सन्नी हो नाम बेबे ल्याउ पुयो जाम बेबे, यस्तो भयो नि, यस्तो टाइपको।
यो कहिलेकाहीँ होइन यो सन्नीको ठाउँमा दुर्गा राखौँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
मलाई त्यस्तो लाग्दैन, किनभने उहाँलाई नै बनाएको गीत हो, उहाँको जुन हाउभाउ हेरेर बनाइएको छ उहाँलाई नै सुट हुन्छ, मेरो गीतमा मलाई नै सुट हुन्छ जस्तो लाग्छ होइन। त्यो भएको कारणले गर्दा पनि यसमा मेरो अलिकति फिलिङ्सहरू पनि छ होइन। त्यो कारणले गर्दा कस्तो भने नेसनल इन्टरनेसनल जति पनि मैले अहिले बाहिरको पनि काम गरेँ फर्स्ट टाइम मैले सन्नी लियोनीजीसँग, र मलाई कस्तो लाग्छ भने मैले दुईतिरै मेहनत गरेको हुन्छु। मैले त्यो इन्टरनेसनल भन्ने बित्तिकै हुँदैन, तर मैले एउटा भनौँ न मेरो सपना थियो भने मैले अघि पनि, तर म नेसनलसँग काम गर्दा पनि मैले उत्तिकै मेहनत गरेको हुन्छु, एकदम बराबर नै उत्तिकै, मलाई त्यस्तो चाहिँ लाग्दैन।
अब तपाईँको इन्टरनेसनल्ली रूपमा अगाडि जाने चान्सेस चाहिँ कति छ यो गीतबाट?
त्यस्तो त अब अहिले केही छैन होइन, अब त्यो त भाग्यको कुरा हो, अब गर्दा गर्दै कहाँ कहाँ पुगिन्छ, के के हुन्छ होइन, त्यो समयले बताउँछ, अब मेहनत गर्दै जानुपर्छ, त्यही नै हो।
यो गीत चाहिँ कहाँबाट तपाईँको भागमा चाहिँ आयो त यो सन्नी लियोनीको लागि भनेर? अब यस्तो अघि नै मैले पनि भनिहालेँ होइन, सबै कुरामा यो गीतमा फिट भएको छ होइन, कहाँबाट आयो त यो गीत?
हजुर मलाई हजुर मलाई चाहिँ अब यस्तो भयो कि यो गीत गाउँदाखेरि चाहिँ दुर्गाजीलाई नै दिनुपर्छ भन्नुभयो सबैजनाले मलाई। मलाई खासमा कस्तो होला के होला भन्ने थियो, अनि मलाई नै भनेपछि त पक्कै पनि मलाई सुहाउँछ, मैले गर्न सक्छु भन्ने थियो, अनि मलाई सुनाउनु भयो, अनि मैले त्यो मेलोडीहरू याद गरेँ होइन, गरेपछि अनि आफ्नो स्टाइलले दिँदा पनि हुन्छ भनेर भन्नुभयो। अनि मैले सन्नी लियोनीलाई सम्झेँ एकछिन, उहाँको गीतहरू हेरेँ, फिलिङ्सहरू हेरेँ, उहाँको कस्तो अदा हुन्छ त्यही अनुसारले मैले त्यही सानो सबलाई उहाँको त यस्तै छ नि त,
अघि अलिकति मुखडा त हामीले सुनिहाल्यौँ होइन, अलिकति सुनौँ न अब यसलाई फेरि अलिकति गुनगुनाइदिनु न।
त्यो हजुर यस्तो आजको शाम बेबे सबलाई सलाम बेबे सन्नी हो नाम बेबे ल्याउ पियो जाम बेबे भुलिदेऊ अरूलाई देखेपछि मलाई रङ्गिन रङ्गिन बनाइदेऊ आजको यो रात, न्यानो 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 छ है मेरो साथ, रङ्गिन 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 बनाइदेऊ यो रात, यस्तो टाइपको।
तपाईँको धेरै सङ्गहरू चाहिँ आइटम आइटम स्टाइलको हुन्छ, किन होला?
हजुर
योभन्दा अगाडि पनि काले
काले काले भेटेरै सुन्नु छ होइन, अनि त्यसपछि सन्नीको अब अलिकति मलाई चाहिँ अलिकति अदा भएको गीतहरू, अलिकति स्टाइलिस गीतहरू सुहाउँछ भनेर भन्नुहुन्छ, त्यो भएको कारणले गर्दा पनि हो। तर मेरो आउने मुभीहरू अब लभ डायरिज भयो, निर्फुलमा मैले एकदम यो अहिले मैले जति गाएको छु त्यो गीतभन्दा निर्फुलमा एकदम फरक देख्नुहुन्छ मेरो भोइसलाई, एक्स्ट्रा खालको गीतहरू बनेको छ, फिलिङ्समा छ, अलिकति सेमी क्लासिकल टाइपको छ, सेमी टाइपको, त्यो अहिले चाहिँ नसुनाउँ, तर राम्रो बनेको छ।
कस्तो छ सुन्न मिल्छ अलिकति?
त्यो गीतबाट पनि मैले धेरै नै आश गरेको छु कि दुर्गा खरेललाई अहिले आइटम यस्तो बोल्ड टाइपको गीतहरू मात्रै गाउनुभएको छ भन्ने छ नि, त्यो गीतलाई चाहिँ एउटा अर्कै टाइपले लिनुहुन्छ, यस्तो पनि गीत सुहाउँदो रहेछ भन्ने एउटा त्यो चाहिँ मलाई लागिरहेछ।
पछि यसरी प्रेस मिट गरेर आउट गर्नुहुने हो।
अब त्यो पनि सायद भदौतिर रिलिज हुन्छ होला निर्फुल चाहिँ। एकदमै राम्रो बनाएको छ त्यो गीत पनि।
आइटम गीत गाउँदाखेरि चाहिँ होइन, तपाईँ गीत गाउँदाखेरि कुनै मोडललाई सम्झेर गाउनुहुन्छ अथवा मैले भन्न खोजेको चाहिँ कुनै मोडललाई अगाडि राखेर तपाईँ फिलिङ्समा आउनुहुन्छ कि के गरेर चाहिँ गाउनुहुन्छ?
हजुर हजुर हजुर। होइन, पहिला त अब यस्तो हुन्छ, गीतहरू दिनुहुन्छ, त्यो कम्पोज हुन्छ, कम्पोज भएपछि चाहिँ अनि गीतहरू आफूले गुनगुनाउँदै प्र्याक्टिस गर्दाखेरि अनि यो कस्तो खालको गीत हो भनेर उहाँले भन्नुहुन्छ, त्यसपछि मैले फिलिङ्सहरू दिने हो। अनि को कलाकार राख्नुहुन्छ अनि त्यो पछिको कुरा हुन्छ, को कलाकार आउनु अनि अझै बढी फिलिङ्स दिन्छ। तर सुरुमा चाहिँ मेलोडी नै आएपछि चाहिँ त्यही मेलोडी सँगसँगै यस्तो टाइपको गीत है भनेपछि त्यो अनुसारले नै म अहिले फिलिङ्स दिने हो।
यो आजको सामलाई चाहिँ कतिको प्र्याक्टिस गर्नु पर्यो, कति दिनमा चाहिँ कम्प्लिट भयो?
मैले त्यस्तो धेरै चाहिँ गरेको छैन होइन, जस मैले 2-3 पल्ट चाहिँ यसलाई मजाले प्र्याक्टिस गरेँ, त्यस्तो गाह्रो भएन मलाई, किनभने यो मेरो प्याटर्नको गीत भएको कारणले गर्दा यसमा फिलिङ्स दिनुपर्ने थियो होइन। अलिकति अप डाउन छ, यो हेर्दाखेरि सजिलो लाग्छ यो गीत होइन, सुन्दाखेरि चाहिँ ओहो सजिलो भन्ने हुन्छ, तर यसको रङ्गिन रङ्गिन बनाइदेऊ यस्तो टाइपको छ नि त, त्यो अप डाउन भएको कारणले गर्दाखेरि चाहिँ गाउनलाई चाहिँ अलिक अप्ठ्यारै छ यो गीत, तर सुन्दा सजिलो लाग्छ। तर एकदमै राम्रो बनाएको छ, मेहनत त गर्नु परिहाल्छ, तर मेरो आफ्नो प्याटर्नको भएको कारणले गर्दा त्यस्तो धेरै चाहिँ त्यस्तो परेन, मेरो फिलिङ्समा गएको हो मैले।
यो गीतले अब स्टेज प्रोग्रामहरू पनि धेरै तताउनेछ होइन,
खै अब त्यो त समयले बताउँछ।
डान्सिङ नम्बर छ।
मेरो अरू अरू गीतहरू पनि थिए होइन, तर यो चाहिँ अलिक विशेष प्रकारको छ होइन, अलिक फरक छ यो पनि। अब हेरौँ के के हुन्छ, अब त्यो समयले नै बताउँछ। अहिले भन्नुपर्दा पनि जस मलाई यो स्टेजमा गए पनि नगए पनि एउटा चाहिँ कस्तो भने मैले एउटा यो चाहिँ एउटा मेरो बायोडाटा नै बन्यो, ऐतिहासिक नै बनेको छ, किनभने इन्टरनेसनल एउटा गायक एउटा भनौँ न आर्टिस्टको कलाकारको उसमा चाहिँ मेरो भोइस जानु भनेको मेरो लागि ठुलो कुरा हो र यसले चाहिँ मेरो एउटा करियरलाई चाहिँ एकदम धेरै माथि हाइट लिएको छ, त्यति चाहिँ म आफूलाई गर्वको रूपमा लिन्छु।
पक्कै पनि यो आजको सामले चाहिँ दुर्गा खरेलको इन्टरनेसनल्ली होइन छवि अझै बढाउँदै जाओस्, नेपालमा मात्रै नभएर विभिन्न देशबाट पनि विभिन्न भाषिक गीतहरू पनि सुन्न पाइयोस्।
हजुर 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 हस्
यहाँलाई यो गीत सँगसँगै धेरै धेरै शुभकामना छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हजुर काले केटा हुन्छ।
हाम्रो क्यामेराम्यान भाइलाई काले दाई सुन्न मन रहेछ अलिकति है,
मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर हैरान बनाउँछ, त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। Thank you.
काले केटाहरूले धेरै हैरान गराउँछ है।
काले गोरे सबैले, हे तर त्यस्तो छैन जीवनमा चाहिँ अलिअलि त भइहाल्छ, त्यस्तो धेरै छैन।
कतिको सताउँछन् त पर्सनल लाइफमा?
ठिकै पर्छ, अब त्यो त अलिअलि त भइहाल्छ, तर त्यस्तो धेरै ठुलो रूप लिनुहुन्न, मन पराउने त अब आउने जाने भइहाल्छ। अब त्यो
आफैमा सुन्दरी हुनुहुन्छ होइन, त्यसैले गर्दा पनि अब मन नपराउने त को होला र होइन।
होइन, अब त्यस्तो हुन्छ, मन पराउनु भनेको आफ्नो ठाउँमा छ, त्यसलाई कसरी लिने भन्ने कुरा हुन्छ। त्यही म हजुर, यहाँलाई पनि धन्यवाद, सबैजनालाई धन्यवाद छ।
हस् त, धेरै धेरै धन्यवाद छ यहाँलाई।